यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ। आज पनि म आइसकेको छु एउटा सत्य घटना लिएर, जुन घटना चाहिँ मलाई मेरो हजुर मम्मीले भन्नुभएको थियो। यो घटना करिब 45 वर्ष अगाडिको हो, जति बेला मेरो हजुर मम्मी स्वयम्भू बस्नुहुन्थ्यो। उहाँको एउटा साथी अथवा छिमेकी थियो र त्यो साथीको हस्बेन्ड चाहिँ एउटा होटेलमा काम गर्नुहुन्थ्यो। त्यो होटेलको नाम थियो रिमझिम होटेल, जुन चाहिँ त्यति बेला रानी पोखरीको आसपास थियो। उहाँको ड्युटी चाहिँ 12:30 बजे सिद्धिन्थ्यो। उहाँ जहिले काम भ्याएर हिँड्दै घर आउनुहुन्थ्यो राति। त्यस दिन पनि जहिले जस्तै उहाँ 12:30 बजे आफ्नो काम सिद्ध्याएर घर फर्किँदै होइसिन्थ्यो। उहाँ घर फर्किने बाटो चाहिँ कङ्केश्वरी हुँदै जानुहुन्थ्यो। यदि यहाँहरूलाई थाहा छैन भने कङ्केश्वरी डल्लु र टेकुको बीचमा छ। कङ्केश्वरी चाहिँ एउटा मन्दिर हो, जहाँ चाहिँ घाटहरू पनि छ, मान्छेहरू पनि पोलिन्छ। त्यहाँ एउटा झुलुङ्गे पुल छ, जुन चाहिँ हालसालै भत्किएको छ। उहाँ साथीको हस्बेन्ड चाहिँ त्यही पुलबाट जहिले जानुहुन्थ्यो र त्यस दिन पनि जाँदै गर्दा उहाँले पुल मुनि देख्नुभयो कि 7जना मान्छे बसेर मासु भाग लाउँदै थिए र उहाँले सोच्नुभयो कि यति राति पनि कसले खसी काट्यो होला र त्यो पनि कस्तो जाँगर चलेको होला यति राति मासु काटेर भाग लाउने, यही सोच्नु भएको थियो र उहाँले लुकेर हेरिराख्नुभयो। तल 7जनाले मासु भाग लाउँदाखेरि गन्दै पनि थिए र लट्ठीले उनीहरूले हरेक मासु गन्दै थिए। हरेकचोटि गन्दाखेरि त्यो मासु 7वटा नभइकन 8वटा भाग थियो। बारम्बार त्यो मान्छेहरूले त्यो मासु गनी नै रहे, तर त्यहाँ 8 भाग थियो। भाग लाउने थिए 7जना, तर भाग लगाइरहेका थिए 8जना। र हजुरमम्मीको साथीको हस्बेन्डलाई केही गडबड लागेर उहाँ त्यहाँबाट तुफान भाग्नु भएछ। हत्तनपत्त घर पुगेर उहाँ लस्याङ फस्याङ गर्दै घर पुग्नुभयो र उहाँ त्यहीँ बस्नुभयो। त्यस दिनदेखि उहाँलाई निकै नै बिरामी भयो र भोलिपल्ट धामी झाँक्री ल्याएर उहाँलाई उपचार गराउनु भयो। उपचार गराइसकेपछि बल्ल उहाँ ठिक हुनुभयो र धामी झाँक्रीले भन्नुभयो कि त्यो मासु भाग लाउने मान्छेहरू थिएनन्, मान्छे बाहेक अलग्गै कोही थिए र त्यो मासु भाग त्यहाँ जतिजना उपस्थित थिए तिनीहरूको लागि थियो। त्यहाँ 7जना मासु भाग लगाउने मान्छे भए पनि त्यहाँ आसपास तपाईँ पनि एकजना हुनुहुन्थ्यो, यानि कि मेरो हजुर मम्मीको साथीको हस्बेन्ड। त्यो मासु एक भाग बढी भएको चाहिँ हजुर मम्मीको साथीको हस्बेन्डको लागि थियो रहेछ। त्यही बारम्बार मासु गन्दै गर्दाखेरि यदि उनीहरूले ठम्याएको भए यो एक भाग चाहिँ यसको लागि भनेर यदि उहाँलाई देख्नु भएको भए उहाँ त्यो दिन जिउँदो हुनुहुन्न थियो। भाग्यकालले उहाँ बाँच्नु भएछ। धन्यवाद। आजको कथा यति नै। फेरि पनि नयाँ नयाँ कथाहरू लिएर म उपस्थित हुने नै छु। यदि हजुरहरूलाई मेरो कथा यो भूतको कथाहरू सुन्नमा एकदमै इन्ट्रेस्ट लाग्छ भने नेपाली हरर टेल्सलाई सब्सक्राइब, सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। धन्यवाद।